कुनै पनि पार्टीमा जाने हो भने कोही पनि मान्छेका पूर्व शर्तहरू कसैले मान्दैन है। त्यस कारण यो पूर्व शर्त बिना पार्टीमा आउँ काम गरौँ भन्ने कुरा जो कोहीले भनेको छ त्यही कुरा सही हो र त्यही बाटोतिर लानुपर्छ। पूर्व शर्त राखेर गयो भने मैले यो शर्त राखेको थिएँ यो किन भएन भन्नेतिर गइन्छ, त्यसैमा भाँडा बन्न सुरु गर्छ, त्यसैमा सौहार्दता सकिन्छ। त्यसो भएर बिना शर्त, पूर्व शर्त बिना एउटा संवाद गरौँ। हाम्रो त सबै नेताहरू हो, नेताहरूलाई त मैले कुरा गर्ने कुरा भएन। अब वामदेव गौतमको, भिम रावलको कुरा गर्दा इभन बिन्दा दिदी पनि मेरो नेता हो। अब उहाँहरूलाई मभन्दा ठुलो नेताहरूको हकमा त मैले केही भन्न मिलेन, मभन्दा माथिल्लो तहको नेताले नि कुरा गर्नु होला। अब उषाजी मेरो केन्द्रीय कमिटी सदस्य हो, सहकर्मी हो। अब उहाँलाई म भन्छु काम गरौँ यता भनेर यदि भयो भने, त्यो भनेको छैन नभनिकन उहाँले के गर्नुहुन्छ भन्ने कुरा भएन। होइन, अब पार्टी 6 महिनापछि पार्टीको निलम्बन फुकुवा भएर एमालेमै कारवाही गर्नुहुन्छ, फुकुवा हुन्छ, एमालेमै काम गर्नुभयो भने पनि काम गर्नुहोस्, किनभने सक्रियतापूर्वक रहनुहोस्, तपाईँ समाजलाई चाहिने मान्छे हो, यति चाहिँ भन्छु।
अब जस्तो यो प्रसङ्ग उहाँहरूमाथि कारवाही गरेको प्रसङ्गमाथि चाहिँ अलि बढी टिप्पणी के छ भन्दा मिनबहादुर गुरुङले पार्टी कार्यालयका निम्ति जग्गा दिनुभयो। गुरुङ आफै पनि भाटभटेनीको सञ्चालक यो विवादास्पद हुनुहुन्छ भन्ने आशयले चाहिँ त्यो हिसाबले त्यस्तो विषयमा बोल्दा किन कारवाही गरेको भन्ने विषय चाहिँ अलि बढी आम मानिसहरूले पनि प्रश्न गरेका हुन्।
अब मलाई खासमा यो विषयमा बोल्नु थिएन है, अब फेरि तपाईँले बोल्न ल्याइहाल्नुभयो।
तपाईँलाई बोल्न मन लाग्छ नि बोल्नु, नभए हामी अरू विषय पनि छलफल गर्छौँ फेरि।
तर यो विषय भनिसकेपछि बोल्नु पनि पर्यो। अहिलेसम्मको राजनीतिक पार्टीहरूले चन्दा दान स्वीकार नगरेका छन् र मिनबहादुर मात्रै ती पहिलो र अन्तिम व्यक्ति हुन् जसले एमालेलाई दान दिए, यो भाष्य हो।
तर उनले त खुलम खुल्ला दिए, त्यो पनि अर्बौँको दिए।
होइन होइन होइन, खुलम खुल्ला। अब खुलम खुल्लाको कुरा के छ भने पछिल्ला कानुनहरूले चन्दामा पनि कर तिरेको हुनुपर्छ, यताउता हुनुपर्छ भन्ने कतिपय कुराहरू लेखेको छ। उहाँलाई सम्पत्ति शुद्धिकरण लाउने हो, कर छलीको लाउने हो अथवा अरू कुनै मुद्दा लाउने हो भने मिनबहादुर गुरुङलाई मुद्दा लाएर सरकारले अनुसन्धान गर्न सक्यो। अब दान स्वीकारे बापत राज्यले एमालेलाई कारवाही गर्ने हो भने पनि हुन त अहिले त राज्य सत्ता एमालेकै हातमा छ, त्यो अलग कुरा भयो। तर त्यो कसले कस्तो पैसा कसले कसलाई दिने भन्ने कुरा मेरो डिसिजनको कुरा अथवा मेरो रुचिको कुरा भएन, कसले कसलाई कति के दियो भन्ने कुरा। तर नेपालका विद्यमान सबै राजनीतिक दल इभन हाम्रो पार्टीसम्म, यी पार्टीसम्म सञ्चालन हुनको लागि दान चन्दा बकस दिने मिनबहादुर एउटा पहिलो र अन्तिम व्यक्ति त होइनन्, हामी सबैले ल्याएछौँ।
भनेको त्यसरी दान चन्दा बकस लिने एमाले मात्रै पनि होइन। त्यसो भए
त्यसको मतलब त्यो एमाले पार्टी मात्रै पनि होइन हो नि, सबैले ल्याएछ, गच्छे अनुसार सबैले ल्याएछ।
काङ्ग्रेसले पनि ल्याएछ, समाजवादीले पनि ल्याएछ, माओवादीले पनि ल्याएछ, भनेको लुकेर ल्याएछ नि। त्यसो भए यो खुलेर लिए
होइन, हामीले त्यति बेला हाम्रो त कुनै बेला त हामीले त वेबसाइटमै राख्थ्यौँ, तर वेबसाइटमा राख्दाखेरि फेरि राइट टु फेरि दुईवटा कुरा हुन्छ। हामीले चाहिँ एउटा सूचनाको हक, सार्वजनिक सूचना दिने हक हुन्छ, अर्को फेरि सूचना प्रोटेक्सन गर्ने पनि दायित्व हुन्छ हामी कहाँ। त्यही कारणले हामीले कतिपय चिजहरू वेबसाइटमा राख्न छोडेको हामीले गर्थ्यौँ। मैले पनि अलिकति अब युवा साथीहरूको कुरा भावना सुन्दाखेरि मैले पनि निर्वाचनमा मलाई पनि मान्छेले चन्दा दिनुभयो नि, मैले पनि यो चाहिँ सार्वजनिक गर्न खोजेको थिएँ। तर के भयो भने त्यो चन्दा दिने कतिपय फेरि उहाँहरूको प्रोटेक्सन गर्नुपर्छ। फेरि दुईवटा कुरा छ संविधानमा, दुईवटा कुरा छ, सूचनाको हक पनि छ मौलिक हकमा, गोपनीयताको हक पनि छ।
गोपनीयताको हक पनि छ।
त्यस कारण दुईटै कुराको सामञ्जस्यता मिलाएर काम गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ अहिले यति सार्वजनिक टिप्पणी गरिरहनु पर्ने विषय होइन।
तर विवादास्पद व्यक्तिले दिएको हो नि त सरकारमा भएको बेलामा।
एमाले होइन, विवादास्पद व्यक्तिले दियो भने विवादास्पद व्यक्ति चन्दा दिए बापत भएको होइन नि, त्योभन्दा प्रिभियस अवस्थाको बारेमा त उहाँको छानबिन गर्न पाइहाल्छ नि, त्यसपछि पनि पाउँछ। यो दिने र लिनेसँग कुरासँग सम्बन्धित भएर बहस गरिरहनु पर्ने चाहिँ होइन जस्तो लाग्छ मलाई।
भनेको यो विषयमा चाहिँ तपाईँले यो गलत भयो या सही भयो के भन्नुहुन्छ त?
होइन, मलाई यो गलत सहीको कुरा भएन। के आजसम्ममा एमाले मात्रै पहिलो पार्टी हो चन्दा लिने? यदि हो भने यो गलत हो, होइन भने अनि मिनबहादुर मात्रै हो चन्दा दिने, दान बकस दिने पहिलो र अन्तिम मान्छे हो भने यो गलत हो, होइन भने यो बेकारको दन्तमजन हो।
भनेपछि यो विषय अलि अगाडि अलि बढी चर्चा थियो, साम्य भइसकेको छ, तपाईँले टिप्पणी गर्नुभयो, धन्यवाद छ।
तर यो मेरो चाहिँ समय बितेपछि
अब हामी अलिकति सरकारतर्फ आउँ।
अनि फलानाले सरकार बनाइदिन्छ, ढिस्कानाले ढालिदिन्छ भनेर त्यसलाई welcome पनि गरिरहन्छौँ कि यो विरोधाभासपूर्ण कुरा पनि अब छोड्ने हो कि सरकार बने हाम्रो आन्तरिक हाम्रो आफ्नो कम्पोजिसनले सामर्थ्यले बन्छ। सरकार बिग्रियो भने हाम्रो आन्तरिक कम्पोजिसन भत्क्यो, सहमति भएन, हाम्रो सामर्थ्यमा पनि तलमाथि आयो, त्यही कारणले बिग्रियो भन्न पर्यो। हो, यो चिजमा हामीले कहिले भन्ने होला क्या?
त्यो भन्नको निम्ति फेरि नेताहरूको व्यवहार त्यस्तो हुन पर्यो नि त। कुनै देशले निर्दिष्ट गरेको घटनाक्रमहरू त आउँछ नि त फेरि।
होइन, यस्तो हुन्छ कि मैले पनि तपाईँलाई भने, तपाईँले मलाई एमाले कहिले जानुहुन्छ अथवा कहिले जानुहुन्न भन्ने कुरा म तपाईँलाई कुनै म आज समाजवादीको स्थायी कमिटी सदस्य काम गरिरहेको छु, मेरो गच्छे अनुसार है, अब कति काम गरेको छु भन्ने कुरा, अब कम कमै काम गरेको थिएँ। अनि त्यसो भन्दा पनि मैले पुरै तपाईँलाई मैले कसम खाएर जवाफ दिँदिनँ नि, किनभने तपाईँको लागि हो नि यो ओपन। तपाईँ कति बहस गर्नुहुन्छ गर्नु, किन मैले त्यहाँ तपाईँको क्लोज गर्ने, इन्भर्टेड कमा राखेर क्लोज गरिदिनु पर्ने छैन नि त। हो, सबै नेताहरूले यस्तै स्पेस चलिरहोस् गफ छोडिदिनुहुन्छ कि। त्यही कारण यो भनाइ पनि कहिलेकाहीँ समाचार बन्दैन क्या, त्यसको गाम्भीर्यता त्यसको एकुरेसी भन्छ नि, अनि कति क्रेडिबल छ भन्ने कुरा त्यहीँनिर आउँछ क्या। एकुरेसी पनि हुनु पर्यो, त्यो सर्कमस्टान्सहरूले देखाउनु पर्यो, अनि क्रेडिबल त्यसको विश्वसनीयता पनि आउनु पर्यो क्या। त्यहाँभित्र धेरै प्रमाणित कुराहरू भएपछि मात्रै त्यो समाचारको लायक हुन्छ नि त। हामी त त्यत्तिकै हिँडिरहेछौँ। त्यो भएर
अब हामी यो कुराकानीलाई बिट पनि मारौँ। पछिल्लो समयमा यो जे बोले पनि फेरि यो हुन्छ नि सामाजिक सञ्जालका कारणले त्यो हामीले जे अपेक्षा गरेर बोलिरहेछौँ वा हामीले अन्तर्वार्ता लिँदा नि जे का लागि अन्तर्वार्ता गर्छौँ त्यो नहुन सक्छ, मान्छेको धारणा फेरि फरक हुनसक्छ। त्यस्तो स्थिति चाहिँ जस्तो गगन थापाले बोलेको विषय होइन, ल्यापटप किर्तिपुरमा ल्यापटप राखेर युवाहरूले जस धेरै कमाउन सकिन्छ एउटा प्रविधिको प्रयोग भन्नुभएको थियो, त्यो विषय ट्रोल बनिरहेको स्थिति छ होइन।
हजुर।
यो पछिल्लो समयको यो अहिलेको यो सोसियल मिडियामा युवा पुस्ताहरूको जुन रुचि अथवा तपाईँले हेर्दाखेरिमा उहाँहरूले गर्ने टिप्पणीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब गगनजीको भनाइलाई फेरि मैले पुनर्पुष्टि गरिरहनु परेन। उहाँ चाहिँ एउटा चुनावी सभामा गएर बोल्दै गर्दाखेरि उहाँले अबको हाम्रो मेट्रोपोलिटन सिटी, हाम्रो मेट्रो सिटीहरू कस्ता हुन्छन्, त्यहाँका नागरिकको स्ट्याटस कस्तो हुन्छ, त्यहाँ मान्छे के गरिरहेका हुनेछन्, एउटा ड्रिम चाहिँ दिएको, ड्रिम दिएको र सँगसँगै हामीले जित्यौँ भने अथवा मेरो क्यान्डिडेटले जित्यो भने हामी यो बनाउँछौँ भनेर उहाँले एउटा भने हो, एउटा ड्रिम हो त्यो चाहिँ। पोलिटिसियन्सहरूले योभन्दा क्षितिज पारीकै कुरा बोल्ने नै हो। फेरि दोस्रो कुरा, नेपालमा IT, ICT, अब अहिले त यो क्षेत्रका कति धेरै सब्जेक्टहरूको पढाइ हुँदो रहेछ नेपालमा। अहिलेको यङ जेनेरेसनले र थुप्रै मान्छेहरूले नेपालमा बसेर काम गरिरहेछन्। मेरै घरमा मेरै ठुलो दाजु, जेठाजुको छोरा, ऊ इन्डियामा एउटा ठुलो कम्पनीमा काम गर्छ, नेपालमा नाइट ड्युटी गर्छ। नेपालमा बसेर उसले बिहान के अरे राति 10 बजेबाट बिहान 7 बजेसम्म ऊ स्ट्यान्ड बाई, ऊ चाहिँ ड्युटीमा बसिरहेछ भनेपछि अनि उसले चाहिँ आइसीमा यहाँ बसेर आनन्दले कमाइरहेछ। मेरै घरमा एउटा उदाहरण छ, जसले गर्दाखेरि मैले यस्ता धेरै बच्चाहरू देखाएको छु जसले कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियरिङ, कम्प्युटरका अरू विभिन्न विषयहरू पढिरहेछन्। तिनीहरूले अहिले यसरी कमाउने कुरा त छँदैछ, गरेकै छन् बच्चाहरूले, अनि त्यो भइरहेछ।
त्यो सम्भावनाकै कुरा बोल्नुभयो उहाँले।
अनि अर्को कुरा के छ भने आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ म पार्लियामेन्टमा छँदा र यो अर्थ समितिमा बस्दाखेरि हामीले चाहिँ पूर्व बजेट छलफलको पेरिफेरीमा चाहिँ यो जहिले पनि हामी बजेट भाषणमा सुन्छौँ नि, करको दायरा बढाउँ, करको दर घटाउँ भन्ने जहिले सुन्छ नि।
घटाउँ।
मैले यो बजेट भाषण चाहिँ कसरी भने काठमाडौँ आएपछि बजेट भाषण चाहिँ सुन्न लाग्यो। काठमाडौँ आउनुभन्दा अगाडि रेडियोको त्यति उ थिएन, तर मलाई 48-49 साल ताकाको पनि बजेट भाषण रेडियोमा सुने जस्तो लाग्छ। त्यो बेला पनि सुन्थ्यौँ हामी, तर के को लागि सुनिन्थ्यो थाहा छैन। अलिअलि अब गाउँघरका 8-9 कक्षामा पढ्ने सचेत केटाकेटी थियौँ नि त, हामी त राजनीति पनि गर्थ्यौँ। त्यसले गर्दा सायद केही कन्टेम्पोरेरी इस्युमा बोल्नु पर्थ्यो होला, मान्छेले सुन्नुहुन्थ्यो होला, त्यो कारणले पो हामीले सुन्थ्यौँ कि थाहा छैन। सुन्न म 48 सालतिरकै पनि सुनेको थाहा छ, कति अष्टलक्ष्मी शाक्य राष्ट्रिय सभामा बोलेको, साहना प्रधान बोलेको, अब महिलाहरूको अलि शैलजा दिदीहरू बोलेको अलि धेरै नोटिस पनि हुन्छ है, महिला ए महिला बोलेको भन्ने भयो नि त हामीलाई। त्यो भएर हामीले म चासो राख्थेँ। कलेज आएपछि त झन् चासो राख्ने कुरा भइ नै हाल्यो।
अनि म सुन्दै आएको यो चाहिँ के रहेछ त यो दायरा भन्ने भएपछि चाहिँ हामीले के गरेको, हामीले पनि केही अध्ययन गरेका थियौँ कि यो हाम्रो रेभेन्यू भनेको चाहिँ भन्सारमा आधारित मात्रै होइन, हामीले व्यक्तिगत करलाई चाहिँ हामीले एक्सपान्सन गरौँ, यसको एरियाहरू खोजौँ, मान्छेले कमाइरहेका मान्छेलाई धेरै मान्छेलाई थोरै एमाउन्टबाट करको दायराभित्र ल्याउँ, जसले गर्दा I'm tax payer भनोस् कि मान्छेले, म चाहिँ यो देशको कर तिर्ने मान्छे हुँ, म डाइरेक्ट कर तिर्छु भन्ने मान्छेले एउटा प्राउड फिल गरोस्, प्रत्यक्ष कर तिरोस् भनेर हामीले त्यसो काम गर्दाखेरि सबभन्दा धेरै काम गर्ने चाहिँ कम्प्युटरमा एनिमेसनको काम गर्ने, त्यो उहरू के त्यो बलिउड हलिउडको एनिमेसनहरू बनाउने, अनि कम्प्युटरको डिजाइनिङहरू, ग्राफिकहरू अनि प्रोग्रामिङहरू गर्ने बच्चाहरूले काम गरेको भेटेको थियौँ। अनि त्यसो गर्दा यो मान्छे यो बच्चा यो काम गर्ने वर्कफोर्सलाई हामीले फर्मल च्यानलमा कसरी ल्याउने भनेर हामीले कुरा गर्दै जाँदा त्यस्तो काम गर्ने वर्कफोर्स त आउट अफ तपाईँको उसमा रहेछ। त्यो के भन्छ भने उनीहरू त झन् एक्सप्लोइट शोषणमा रहेछन्, किनभने सरकारले डलरमा खाता खोल्न दिँदैन र उहाँहरूले चाहिँ काम चाहिँ फुल टाइम गर्छ, कुनै उता बाहिर बस्ने मान्छेमा को डलरको अकाउन्टमा पैसा हाल्न लाएर अनि ऊ मान्छेलाई पनि सर्टेन पैसा कमिसन दिएर उसको नेपालमा पैसा आउने, त्यस्तो खालको कन्डिसन भएपछि मान्छेहरूले अहिले डलरमा राष्ट्र ब्याङ्कलाई सूचना दिएर नागरिकले डलरमा खाता खोल्न पाउने, पैसा आउने, यो सरलीकृत पोलिसीमा गर्दै गर्दै गएको। त्यसले गर्दा अहिले त्यस्तो काम गर्नेको सङ्ख्या पनि राम्रो छ र धेरैजसो मान्छेहरूले चाहिँ अहिले जस्तो मैले यतातिर हेर्नु न, यहाँ यो अलिकति सोसल मिडियामा मान्छेले खालि गाली गलोजको कन्टेन्टहरू होइन क्या, जस्तो उसमा कुन च्यानलमा कुन साइटमा कुनमा के गर्ने, जस्तो एमआइटीमा प्रोग्रामिङको कस्तो कस्तो कोर्स पढ्न पाइन्छ, त्यसको अल्गोरिदम, त्यसको प्रोग्राम, त्यसको क्लास, त्यसको रिसर्च सबै दिँदो रहेछ क्या। हो त्यसरी मान्छेहरूले अनलाइन पढिरहेछन्। अब IT ICT भने चाहिँ यो एकाडेमिक डिग्री मात्रै भएन, यो स्किल हो, यसमा यसलाई डिग्रीसँग नजोडौँ भनेर क्या बच्चाहरूले यो ढङ्गको पढाइ पढिरहेछ अहिले। जस्तो भनौँ न एमआइटी भने त एउटा आइटीमा एकदम ठुलो, अब ठुलो रिनाउन्ड युनिभर्सिटी नै भइहाल्यो, त्यस्तो भेटिँदो रहेछ भनेपछि यसरी मान्छेहरूले काम गरिरहेछन्।
भनेको गगन थापाले भनेको कुरा चाहिँ समय अनुकूल ठिक हो, सपना बाँडेको कुरा ठिक हो।
त्यो भनाइहरू चाहिँ के हो त्यो भनेको कुरा के हो भने आज पनि काम भइरहेछ, तर यो भनेको अझ हाम्रो मान्छेहरूले यहीँ बसी बसी वर्क फ्रम होम घरबाटै धेरै काम गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा ड्रिम पनि हो, भएको सत्य कुरा पनि हो। र अझ यसलाई चाहिँ हामीले हाम्रो जनशक्तिलाई बाहिर नपठाइकन पनि यसरी काम गर्न सकिन्छ। जस्तो हाम्रो ब्रेन ड्रेन भयो, वर्कफोर्स ड्रेन भयो भनेर भनिरहेछौँ नि, यसले चाहिँ वर्कफोर्स यहीँ बसेर पनि बाहिरको लागि काम गरेर अर्निङ गरिरहेछ, आफ्नै देशमा पनि काम गरिरहेछ भन्ने कुरा कहाँ बसेको छ त त्यसले धेरै महत्त्व त राख्दैन राख्न त, तर खर्च त घट्यो नि त। नेपालमा त आफ्नो घरमा परिवारभित्र नेपाली रुपियाँको दाल भात होइन 20 रुपियाँ मुठा साग खाएर त $2 साग किने होइन नि त, त्यसरी खाएर गर्दाखेरि त खर्च पनि घट्यो नि। त्यो हिसाबले चाहिँ राम्रै हो त्यो चाहिँ र भएको छ।
भनेको यो विषय ट्रोल गराउनु खास सान्दर्भिक छैन।
म खास जरुरी छैन। र म हिजो अस्ति मात्रै एउटा यहाँ बुटोलमा पनि थुप्रै त्यहाँ ब्रान्चेसहरू छ, के अरे आइसिएमटी कलेजको, अनि त्यहाँ यो एक्सपो गर्नुभएको थियो 2 दिन, त्यहाँ गएको थिएँ है। त्यहाँको भर्खरको फर्स्ट सेकेन्ड थर्ड सेमिस्टरको भाइ बहिनीहरूले यस्तो खतरा खतरा प्रोग्रामिङहरू एप्लिकेसन्सहरू योहरू उहाँहरूले बनाइरहनु भएको थियो। आइएसएमटी कलेज त्यो तिनकुनेमा छ। अनि उहाँहरूले सरहरूले भन्दै हुनुहुन्थ्यो कि मलाई यति धेरै डिमान्ड छ हाम्रो यो स्टुडेन्टहरूको, हामीले सप्लाई नै सकेका छैनौँ भन्नुहुन्थ्यो। र भाइ बहिनीहरू पनि स्मार्ट होइन, आफूले बनाएको कार्यक्रम ट्याक्क उठेर यस्तो देखाउँदै होइन प्रेजेन्टेसन खतरा गर्ने कि त्यो भर्खरै 18-19 वर्षको भाइ बहिनीहरूले खतरा गरिरहनु भएको थियो। त्यस कारण छ नेपालमा सम्भावना, किनभने यो चाहिँ नेगेटिभ रेट खेती गर्नेहरूका लागि मात्रै केही छैन, यो देश त बस्नलाई छैन मायालु, बाध्यताले यो देश छोड्दैछु मायालु भने जस्ता गीत गाउने मान्छे पनि छन्, तर यहीँ सम्भावना खोज्नेहरूले यहाँ धेरै गरेका छन्।
सम्भावना भनेको नेपालमा सम्भावना छ, युवाहरूले चाहिँ निराश हुनु पर्दैन। जुन तहको निराश छ नि।
निराशाको गीत पनि छ होइन, यो बेकारको निराशा चाहिँ अल्छीहरूले गर्ने निराशाको गीत हो कि सृजनशील मान्छेहरूका लागि जहाँ पनि मान्छेले यो सिजनमा मजाले गोलभेडा फलाइरहेको हुन्छन् क्या।